आमा नमस्कार।
नमस्कार, गुड मर्निङ DXN।
Good morning DXN। हजुरलाई कति उमेर भयो?
म जन्म त मेरो 10 सालको हो।
2010 सालको।
अनि अहिले 72 पुगेर 73मा लागेँ।
हजुर।
डिएक्सनमा म 2079 साल साउन 24 गतेबाट प्रयोग गरेको।
भनेपछि 5-6 वर्षै भयो प्रोडक्ट प्रयोग गर्न थाल्नुभएको। अनि डिएक्सनको प्रोडक्टले 5-6 वर्ष प्रयोग गरिसकेपछि
त्योभन्दा अगाडि म सबै कुरा अहिले भन्छु है हजुरलाई। 2051 सालदेखि मेरो पेटको समस्या भएको थियो।
पेटको?
पेटको समस्या।
हजुर।
पेट दुख्ने, एकैछिन फत्रै फत्रै हुन्थे।
हजुर।
अनि त्यसपछि अब औषधि खाँदा खाँदा अब धनगढीको अब कमल मेडिकल, वेस्टर्न मेडिकल, सबै मेडिकलहरू सरकारी अस्पताल नछोडेर खाइराखेँ। त्यसपछि पलिया गएँ, पलिया त्यसको नाममा खाएँ 2 वर्ष। 2 वर्ष कपुरकामा खाएँ। अनि 5-6 महिना त्यो पुष्प अर्घ भन्छन् नि महिला डाक्टरको, त्यहाँ खाएँ, त्यो पनि भएन खान्जेलमा त।
हजुर।
त्योभन्दा मैलानी भन्छन् नि, पलियादेखि मैलानी भन्छ नि,
हजुर। हजुर।
मैलानीमा मैले 15-15 दिनमा 7-7 हजार भारू लग्थेँ मैले।
हजुर। ए, अहिले कस्तो छ स्वास्थ्य अवस्था? ठिक छ?
एकदम राम्रो छु।
खै हाँस्नु त।
त्यसपछि अब पाठेघरको समस्या भयो होइन।
ओहो।
2056 सालमा मैले पाठेघर फालेँ।
पाठेघर पनि फाल्नु भएको?
त्यहाँदेखि समस्या मेरो त्यो अलिअलि सन्चो भयो, फेरि अनि बिरामी भएको भइ भयो, हात खुट्टा दुख्ने, पेट दुख्ने, त्यस्तै समस्या भयो। त्यसपछि सुन्नु न, म अब भन्दैछु।
हजुर।
अनि त्यसपछि अनि त्यस्तै गर्दा गर्दा अनि पित्ताशयको पत्थरी भयो।
पत्थरी पनि भयो?
पत्थरी फाले यहीँ धनगढी अस्पतालमा।
हजुर हजुर हजुर, भन्नु भन्नु आमा, भन्नु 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 भन्नु, उहाँहरू त अहिले भनिहाल्नुहुन्छ ल।
त्यहाँबाट सर।
हजुर।
अनि पत्थरी फालेपछि त्यहाँबाट मलाई त पेट खाली भयो कि खानै नपच्ने भयो।
हजुर। ओहो।
साग खाए पनि त्यस्तै जाने, पखाला लाग्ने है, भात त्यस्तै छिटै जाने, रोटी त्यस्तै जाने, नपच्ने। अनि मैले भन्थेँ, भगवान् मलाई एक रात क्याप्सुलको 2000 परे पनि म खान्थेँ, यस्तो राम्रो औषधि चाहिएको थियो मलाई भनेर रात दिन अनि पुकार्थेँ मैले।
हजुर, ल ल, भन्नु आमा, भन्नु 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 भन्नु। हजुर।
अनि भन्थेँ, त्यस्तै गर्दा गर्दाखेरि अनि भगवान्को कृपाले सीमा म्याडम भेटिनु भयो। अनि सीमा म्याडमको फेरि पाएको समस्या रहेछ।
उहाँले डिएक्सन भन्नुभयो? हजुर।
उहाँले फेरि पार्वती म्याडमलाई बोलाउनु भयो। पार्वती म्याडमलाई बोलाएपछि उहाँको फेरि मेरो घरमा लिएर आउनुभयो। मेरो जेठी छोरीलाई फेरि 12-13 वर्षको सुगर थियो। सुगर भएर पनि भित्रको एलर्जी भएर चिलाउने खटखट खटखट हुने कि यो धनगढीमा कति पैसा फाल्यो मेरो जेठी छोरीले।
अनि उहाँको सुगर अहिले कस्तो छ त?
उहाँलाई, मेरो जेठी छोरीलाई पनि सुगर भएर पनि भित्र एलर्जी भइसक्यो अरे, खटखट चिलाउने कि।
अहिले ठिक छ सुगर उहाँलाई? लेभलमा छ?
भन्दैछु म। अनि त्यहाँबाट सीमा म्याडमले बोलाउनु भयो पार्वती म्याडमलाई। अनि पार्वती म्याडमलाई सीमा म्याडमले मेरो घर लिएर आउनुभयो। अनि हामी तिनटी भएर मेरो जेठी छोरीको घर गयौँ। अनि जेठी छोरीले 20-25 हजारको सामान राखेँ। अनि त्यसपछि मेरो घर आयो। मेरो घर आएपछि मसँग त अब एउटा मन्जन एउटा साबुन मात्रै राखेँ। अब हेर्नु है, मलाई कफी खान मन लागेको फेरि। अनि मेरो जेठी छोरीले चारवटा साबुन लाउनु आमा भनेर फेरि सीमा म्याडमले दिनुभयो। अनि त्यति खाँदा खाँदा मलाई त एकदम राम्रो, यत्रो बोतल भरिभरि खाने भएँ म त।
Black coffee?
Coffee. त्यसपछि अनि खाएपछि अनि मलाई त पेट गडाङ गुडुङ गडाङ गुडुङ अब रियाक्सन देखाउन थाल्यो नि मलाई त। अनि त्यसपछि हामी पार्वती म्याडमको मेरो दिदीबहिनीको नाता लाग्यो।
ए।
नाता लाग्यो। अनि त्यहाँबाट अनि दिदी मलाई त यस्तो भयो भन्नु।
ए ल ठिक छ आमा, अहिले ठिक छ हजुरलाई, सबै राम्रो छ?
त्यसपछि सुन्नु न।
हजुर।
मेरो भयो। त्यसपछि अनि उहाँले भन्नुभयो कि मन्जन र कफी मिसाएर खानु तपाईँले भन्नुभयो। अनि त्यसपछि कफी मिसाएर खाने भयो। खाएर त्यसै गरेर गरेर पछि मलाई लाग्यो भनेपछि मेरो दिमागमा मैले के गर्नु, यति मन निकालेर गिलासमा कटोरामा मैले यति मन तातो पानी हाल्ने, अनि गिलासमा पनि पुरै पानी हालेर यत्रो गिलास छ मेरो, आधा लिटर जाने गिलास छ, अनि त्यसमा फिटेर पुरै टन टन खान्थेँ क्या।
ए ल हुन्छ, अहिले ठिक छ आमा होइन? ल भेरी गुड। ल